बैतडीमा 14 वर्षीय किशोरको शंकास्पद मृत्यु प्रकरण, मन्त्रीको नाम जोडिएपछि पीडित परिवारको खातामा सुटुक्क 5 लाख रुपैयाँ।
मेरो छोराको मृत्यु कसरी हुन्थ्यो सर?
यो घटनालाई चाहिँ नि सामसुम पार्न खोजिएको छ।
तसले मेरा खातामा तैँले 5 लाख रुपियाँ हाल्यो, रघुवीर बोहरा हाता हालाइयो रे।
साथीहरूले मिलेर चाहिँ अब आर्थिक सहयोग गरेको छ उहाँलाई। करेन्टै लागेर बित्यो भने त्यसमा त्यो भन्नुपर्ने आवश्यकै छैन नि।
बैतडीमा एक बालकको शंकास्पद मृत्यु प्रकरणमा एमाले प्रदेश मन्त्रीको नाम जोडिएपछि नगद घुस दिएर घटना ढाकछोप गर्न खोजिएको फेला परेको छ। एमाले तर्फबाट सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रहेका सुरेन्द्र बहादुर पालको कम्पनीको लापरवाहीले भएको मृत्यु लुकाउन पीडितको खातामा थाहै नदिई 5 लाख रुपियाँ नगद घुस जम्मा गरिदिएको पनि सिधा कुराले फेला पारेको छ। गत साउन 17 गते जिल्लाको चमेलिया नदीमा नुहाउन गएका डिलासैनी गाउँपालिका 3 गिरीबगढका 14 वर्षीय किरण कोलीको शंकास्पद अवस्थामा शव फेला परेको थियो। मृतकका परिवार र प्रत्यक्षदर्शीहरूका अनुसार कोलीको मृत्यु करेन्ट लागेर भएको हो। उनी नुहाउन गएको नदी किनारैमा अवैध उत्खनन गरी ठूलो पहाड बनाएर थुपारिएको बालुवामा प्रवाह भएको करेन्ट लाग्दा उनको घटनास्थलमै ज्यान गएको हो। तर मृत्यु प्रकरणमा मन्त्रीको नाम जोडिने भएपछि प्रहरीले घटना मुचुल्कामै किर्ते गरेर दुर्घटना भनेर उल्लेख गरेको र जाहेरी लिन नमानेको मृतकका आमा राजमती कोलीको आरोप छ। आमा राजमतीका अनुसार साउन 17 गते शनिबार दिउँसो अत्याधिक गर्मी भएको भन्दै घरबाट छोरा किरण साथीहरूसँग पौडी खेल्न गएका थिए। तर पौडी खेल्ने क्रममा करेन्ट लागेर उनको मृत्यु भयो। पौडी खेल्ने क्रममा उनलाई नदीको छेउमा थुपारिएको बालुवामा प्रवाह भएको करेन्ट लागेको हो। आमा राजमतीले सिधा कुरासँग भनिन्, नदीको छेउमा थुपारिएको बालुवाको ढिस्कोमा प्रवाह भएको करेन्ट लागेर छोराको ज्यान गयो। आमाका अनुसार छोराको मृत्युमा संलग्नलाई कारबाही गर्न प्रशासनसँग हार गुहार माग्दा पनि सहयोग पाइएको छैन। छोराको मृत्युको कारण खोज्न प्रहरी र प्रशासनमा धाउँदै गर्दा उल्टै घटना मिलापत्र गर्न भन्दै थाहै नदिई आफ्नो ब्याङ्क खातामा 5 लाख रुपैयाँ जम्मा गरिदिएको आमा राजमतीले बताइन्। कसलाई सोधेर किन पैसा हालिएको हो यस विषयमा आफूलाई कुनै जानकारी नभएको उनले बताइन्।
खोला नदी खेल्न गएको छोरा मेरो बलमा जाने बित्तिकै मेरो छोरा बित्यो सर, करेन्ट लागेर। उहिले सुरेन्द्र पालले जेसिबी लाएपछि गाडाबाट बल्ब नथुपारिएको भए, पुल नजिक नराखेको भए मेरो छोराको मृत्यु कसरी हुन्थ्यो सर? सहारा भन्नु मेरो उसै छोरा हो। ऊ छोरा पछि एक कान्छो छोरा छ, नानो छोरा छ, एको सहारा मैले कति नामाड्ने सर। तसले मेरा खातामा तैँले 5 लाख रुपियाँ हाल्यो, रघुवीर बोहरा हाता हालाइयो रे। कसलाई सोधबाट हालाइयो सर? मुला सोधबाट हाल्थ्यो तैँले मेरा खातामा। अहिले तँको खातामा 5 लाख रुपियाँ छन् भनेर बाहिरबाट हेरिने आउन्न अरे।
घटनाको सत्य तथ्य छानबिन र न्यायका लागि उजुरी दर्ता गर्न सरकारका न्यायिक निकाय धाउन थालेको 21 दिन बितिसकेको आमाको भनाइ छ। छोराको मृत्युका जिम्मेवारलाई कारबाही गराउन उजुरी बोकेर इलाका प्रहरी कार्यालय पाटन र जिल्ला प्रहरी कार्यालय बैतडी पुगेको तर कुनै पनि निकायमा अहिलेसम्म उजुरी दर्ता नभएको आमाको भनाइ छ। सरकारी निकायले उजुरी दर्ता नलिएपछि हुलाक मार्फत आफ्नो उजुरी पठाएको उनले बताइन्। छोराको न्यायका लागि जिल्ला सदरमुकाम पुगेको र न्याय नपाएसम्म सदरमुकामबाट घर नफर्किने निधो आफूहरूले गरेको पनि आमा राजमतीले बताइन्। ज्यान मार्ने सम्बन्धी कसुर अन्तर्गत डिलासैनी गाउँपालिका 3 का सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री समेत रहेका सुरेन्द्र बहादुर पाल, सोही वडाका मुकेश बहादुर पाल र वडा अध्यक्ष रघुवीर बोहराका नाममा किटानी जाहेरी दर्ता गर्न खोजेको परिवारले जनाएको छ।
बैतडी जाले उजुरी गरे, मेरो कागज उजुरी पेस गरिदिएन सर। पाटन जाले मेरो उजुरी पेस नगरे सर। के कारण हो? मैले न्याय पाउने कारण हो? न्याय कहीँबाट नदिनु अरे, कहाँबाट पाइने मलाई न्याय सर? कसरी मलाई न्याय पाउने कोसिस कसरी पाइने हो? न्याय कारण के हो? मेरो उजुरी दर्ता नहुने कारण के हो सर? त्यो कारण म अगाडि बढ्नु लाग्यो, म न्याय खोज्नु लाग्यो, त्यो दर्ता नहुने कारण के हो?
अवैध बालुवा उत्खनन गरी जम्मा गरेकै कारण करेन्ट लागेर कोलीको मृत्यु भएको भन्दै स्थानीयले समेत दोषीमाथि कानुनी कारबाहीको माग गरेका छन्। स्थानीय राजनीतिक दलका गाउँपालिका कार्य समितिले समेत घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न प्रेस वक्तव्य नै जारी गरेको छ। स्थानीय युवा जयानन्द जोशीका अनुसार आफूहरूले कोली परिवारको न्यायका लागि माग गरेपछि पीडकको सत्ता र शक्तिमा पहुँच भएकै कारण कुनै सुनवाई भइरहेको छैन।
बैतडी जिल्लाको डिलासेनी गाउँपालिका वडा नम्बर 3 स्थित गिरिबगडमा स्वर्गीय केशव कोलीको छोरा 14 वर्षीय बालक किरण कोलीको विद्युतीय करेन्टबाट मृत्यु भएको थियो, जसमा मृत्यु हुनुको कारण चौलानी नदीबाट अवैध रूपमा बालुवा उत्खनन गरी विद्युतको हाइटेन्सन लाइनसम्म पुग्ने गरी ठुलो बालुवाको थुप्रो बनाइएको र त्यो बालुवाको थुप्रोमा खेल्दै गर्दा, साथीहरूसँग खेल्दै गर्दा किरण कोलीको मृत्यु भएको थियो र त्यो बालुवाको थुप्रो वर्तमान सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री मान्य सुरेन पालजीले थुपारेर राखिएको हो भन्ने बुझ्न आएको छ। त्यसको सत्य तथ्य छानबिनका लागि हामीले जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारलाई पार्टीको तर्फबाट पनि हामीले दिइसकेका छौँ। मृतकको आमाको खातामा 5 लाख रुपियाँ डिपोजिट गराएर यो घटनालाई चाहिँ नि स्यामसुङ पार्न खोजिएको छ, दबाउन खोजिएको छ भन्ने कुरा पनि खुल्न आएको छ।
उनका अनुसार अहिले सामाजिक सञ्जालमा समेत पीडित परिवारको न्याय र पीडकलाई कानुनी कारवाहीको माग गर्दै दबाव स्वरूप स्ट्याटस लेख्न थालिएका छन्। पीडित परिवारका सदस्यले सिधा कुरालाई उपलब्ध गराएको विवरण अनुसार घटना छानबिन माग भइरहेको बेला मृतकको आमाको खातामा थाहै नदिई क्षतिपूर्ति भनेर 5 लाख रुपियाँ नगद हालिएको थियो। जिल्लाकै डिलासनी गाउँपालिका 3 का वडा अध्यक्ष रघुवीर बोहराले उक्त रकम पीडितकी आमा राजमतीको खातामा हालेका हुन्। उनी एमालेबाट निर्वाचित वडा अध्यक्ष हुन्। घटना सामसुम पार्न पीडितलाई कुनै जानकारी नदिएरै सुटुक्क रकम खातामा हालिदिएको परिवार र स्थानीयको आरोप छ। तर वडा अध्यक्ष बोहराले भने आफूहरूले पीडितहरूलाई सहयोग गरेको दावी गरेका छन्। सिधा कुरासँग घटनाबारे कुरा गर्दै वडा अध्यक्ष बोहराले पीडित परिवारलाई आर्थिक सहायताका लागि मात्रै यस्तो गरिएको दावी गरे।
त्यो हामीले त्यसको चाहिँ श्रीमान पनि बितेको 2-3 वर्ष पहिले आत्महत्या गरेर मरेको उसको मृतकको बुवा, अनि हामीले अब साथीहरूले मिलेर चाहिँ अब आर्थिक सहयोग गरेको छ उहाँलाई।
तर स्थानीय र पीडित परिवारका सदस्यहरूले आफूहरूले न्यायको माग गरिरहेको बेला गलत नियतका साथ घुस रकम हालिदिएको आरोप लगाएका छन्। यता घटनामा नाम जोडिएका सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालले भने घटनाबारे अनभिज्ञता प्रकट गरे। आफूले बैतडीमा पेट्रोल पम्पका लागि आवश्यक संरचना निर्माण गर्न लागेको र त्यसका लागि कामदारले बालुवा जम्मा गरेका होलान्, मन्त्री पालले दावी गरे। तर कहाँ जम्मा गरेको, कति जम्मा गरेको यो विषयमा कामदारलाई नै थाहा होला।
अब त्यो अनावश्यक ढङ्गबाट कुनै त्यसमा एउटा केही पनि संलग्न भयो भने एउटा विषय रहन्थ्यो। अब त्यो कुनै विषय छैन। मलाई अब बैतडी जिल्ला यहीँको काममा बिजी भएको हुनाले चाहिँ असारदेखि त जाँदै गएको थिएँ। अब त्यो त मलाई मन्त्रीलाई कहाँ छ के छ भन्ने अब चाहिँ सबै अब प्रशासन सबैलाई थाहा भएकै कुराहरू चाहिँ होइन। अब कसैमा शङ्का त लागेको छ, यो राजनीतिक पूर्वाग्रही ढङ्गबाट चाहिँ लेखिएको भन्ने चाहिँ छ। अब त्यो प्रमाणित नभएको मैले धेरै कुरा बोल्न पनि मिलेन। सांसदले त्यो करेन्टै लागेर बित्यो भने त्यसमा के भन्नुपर्ने आवश्यकै छैन नि। त्यता खेल्न गएको थियो, त्यहाँबाट फेरि 4-5 जना थियो, त्यो करेन्ट लागेर बितेको हो त्यो चाहिँ।
स्थानीयहरूका अनुसार घटना लगत्तै सत्य तथ्य छानबिनको माग गरिए पनि पीडक पक्षले घटनास्थलबाट रातारात उक्त बालुवा हटाएर प्रमाण नष्ट गरेको छ। यो प्रकरणमा बुझ्दा जिल्ला प्रहरी कार्यालय बैतडीले भने पीडित परिवार जाहेरीका लागि नआएको बताएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी बलदेव बडुले पीडितहरू सम्पर्कमा नआएको दावी गरे। उहाँहरू अहिलेसम्म कुनै जाहेरी लिएर आउनु भएको छैन। प्रहरी निरीक्षक बडुले भने उहाँहरू आउनुभयो भने हामी हेर्छौँ।
होइन, त्यो चाहिँ अब आएको चाहिँ छैन होइन, अहिलेसम्म चाहिँ हाम्रो यहाँ आएको छैन। अब त्यो वारदात स्थलमा भएको मान्छेको उसमा चाहिँ भयो भने त अब किन नहुनु, कानुन बमोजिम प्रक्रिया अनुसार हुने कुराहरू चाहिँ भइहाल्छ। अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन।